नेपाली कंग्रेसभित्रको महाधिवेशन सम्बन्धी विवादले आन्तरिक कलह उत्कर्षमा पुर्याएको छ। जेनजी आन्दोलनपछि परिस्थिति र आम जनताको परिवर्तनको मागलाई आत्मसात गर्न पार्टी पुनर्गठन तथा परिमार्जन गरी आसन्न निर्वाचनमा जानुपर्ने विषयले कंग्रेसलाई विग्रह र विभाजनकै डिलमा ल्याइ पुर्याएको छ। कंग्रेसमा एक महाधिवेशनपछि अर्को महाधिवेशनका लागि 5 वर्ष कुर्नुपर्ने प्रावधान छ, तर विशेष परिस्थितिमा भने 40% मात्रै महाधिवेशन प्रतिनिधिले माग गरे पनि त्यसको 2 महिना 3 महिनाभित्र जुन कुनै हालतमा विशेष महाधिवेशन गर्नुपर्ने अर्को बाध्यकारी नियम पनि विधानमा छ। सोही प्रावधानलाई टेकेर कंग्रेसका 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गर्दै पार्टी नेतृत्वलाई हस्ताक्षर बुझाएका छन्। सोही अनुसार आउँदो पुस 29 गतेभित्र विशेष वा नियमित महाधिवेशन गर्नै पर्ने बाध्यता कंग्रेसलाई छ। यसअघि जेनजी आन्दोलनपछिको परिस्थिति र नेता कार्यकर्ताको माग बमोजिम उपसभापति पूर्णबहादुर खड्कालाई सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिनु भएको थियो भने विधान अनुसार महाधिवेशनको कार्यतालिका 15औं महाधिवेशनको कार्यतालिका ल्याउन पनि सुझाव दिनुभएको थियो। त्यसपछि पुस अन्तिम साता विशेष महाधिवेशनको सट्टा 15औं नियमित महाधिवेशन गर्ने गरी तालिका पनि ल्याइएको थियो। तर यतिबेला सदस्यता विवाद र आन्तरिक तयारी तथा आसन्न निर्वाचनलाई देखाउँदै संस्थापन पक्षले आउँदो वैशाखमा महाधिवेशन गर्ने तालिका हिजोको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट पारित गरेपछि झन्चुलिएको आन्तरिक विवाद उत्कर्षमै पुगेको छ। संस्थापनले गरेको यो निर्णय अस्वीकार गर्दै इतर समूह अर्थात् महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विधानको दफा 17 को 2 बमोजिम विशेष महाधिवेशन नै गर्ने गरी अगाडि बढिरहेका छन्। महामन्त्री द्वयले बिहिबार संयुक्त विज्ञप्ति जारी गर्दै केन्द्रीय कार्यसमितिले तय गरेको 15औं नियमित महाधिवेशनको कार्यतालिका स्थगित भएको घोषणा गरेपछि संस्थापन पक्षले यसलाई समानान्तर सत्ता चलाउने अभ्यास र महामन्त्रीहरूको स्वेच्छाचारिताका रूपमा व्याख्या गरेको छ। नियमित महाधिवेशन तोकिएको समयमा हुन नसक्ने निष्कर्ष निकाल्दै महामन्त्री द्वयले विशेष महाधिवेशनलाई नै एकमात्र निकासका रूपमा अघि सारेपछि बालुवाटार र सानेपा बीचको दूरी अझै फराकिलो बन्दै गएको छ। गत असोज 29 गते विशेष महाधिवेशनको माग गर्दै 2488 जना महाधिवेशन प्रतिनिधिले बुझाएको हस्ताक्षर संस्थापन पक्षले अहिलेसम्म रणनीतिक रूपमा पन्छाउँदै समेत आएको छ भने विशेष महाधिवेशनको औचित्य मङ्सिर 15बाटै समाप्त भइसकेको दावी समेत गर्न थालेको छ। उक्त माग सम्बोधनका लागि विधानले तोकेको 3 महिनाको समयसीमा नाग्न लाग्दा समेत नेतृत्वले व्यवस्था गरेपछि आफै अग्रसर हुनुपरेको महामन्त्री द्वयको जिकिर छ। उनीहरूकै निर्देशनमा पुस 27 र 28 गतेका लागि भृकुटी मण्डप स्थित सभा हल समेत बुक भइसकेको छ। महामन्त्री द्वयले आजै विशेष महाधिवेशनबारे कानुनविदसँग पनि छलफल समेत गरिसकेका छन्। अर्कातिर महाधिवेशन विवाद समाधानका लागि बिहिबार सभापति देउवा र महामन्त्री द्वय को छलफल तथा भेटघाटको प्रयास भए पनि अन्तिममा देउवाले नै भेट स्थगित गरेपछि दुई पक्षबीच संवादहीनताको अवस्था छ। हिजो दिउँसो महाधिवेशन विवाद साम्य पार्न भन्दै डाकिएको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट संस्थापन पक्षले सदस्यता विवाद देखाएर पेलेरै वैशाखमा नियमित महाधिवेशन गर्ने प्रस्ताव पारित गरेर महामन्त्री द्वयलाई चुनौती नै दिएको छ। जवाफमा इतर पक्षका महामन्त्री द्वय सहितका नेताहरूले फरक मत दर्ता गर्दै पार्टीको विधान कार्यान्वयन गर्न आफ्नो अधिकार प्रयोग गर्ने महामन्त्रीले घोषणा गरेका छन्। महामन्त्री थापाले मङ्सिर 15 गतेको केन्द्रीय समितिको बैठकले कम्तीमा 40% महाधिवेशन प्रतिनिधिले गरेको माग सम्बोधन गर्नुपर्ने बताउनुहुन्छ। अब विशेष महाधिवेशनबारे निर्णय गर्ने भन्दै उहाँले बैठकमा फरक मत राखेकोले 1-2 दिन पर्खिने र अझै पनि थप्यौँ भनेर अथवा नियमितमै जाउँ भन्ने अवस्था आएको खण्डमा आफूले विधान मिचिएको हेरेर टुलु टुलु नबस्ने चेतावनी दिनुभयो। विधान 17 को 2 पालना गराइ छाड्ने उहाँको जिकिर छ।
बैठकमा विशेष गर्ने प्रस्ताव अनिवार्य रूपमा आउनुपर्छ, पुस मसान्तभित्र विशेष गर्नै पर्छ, विधानको धारा अनुसार गर्नुपर्छ भन्ने फरक मत हामीले दर्ज गराएका छौँ। र फरक मत कुरा मात्र होइन, फेरि यहाँ फरक मत लेख्यौँ, अब घर गयौँ सुत्यौँ भन्ने भयो, फरक मत राख्यौँ र प्रष्टसँग भनेका छौँ। अझ एक दुई दिनको समय छ, हामी अपेक्षा गर्छौँ पार्टीको सभापतिजी, पार्टीको कार्यवाहक सभापतिजी, पार्टीको जिम्मेवार नेताहरूले जसले विधानको पालना गर्नुपर्छ, विधानको यो अधिकारलाई उल्लङ्घन गर्न पाइँदै पाइँदैन भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ। र हामी अपेक्षा गर्छौँ भोलि नै बैठक होला, पर्सि नै बैठक होला, त्यो कार्य समितिको बैठकमा राखेर विधानको धारा अनुसार विशेषको बोलाउनु भयो भने नेपाली कांग्रेस पार्टीका लागि सर्वोत्तम कुरा त्यही नै हुन्छ, हामी पनि त्यही चाहन्छौँ। तर होइन, अब सकियो, अब हामीले यो थप्यौँ, अब सबैजना आफ्नो घर जाउँ गाउँ जाउँ भनेर भन्ने हो भने केन्द्रको जिम्मेवार नेताले विधानको पालना गर्नु भएन भने पनि विधानको पालना नगरेको कुरा मैले पार्टीको महामन्त्री भएर ठुलो ठुलो हेरेर बस्न मिल्दैन, बस्न सक्दिनँ। धारा 17(2) को त्यो बेलामा विधानको पालना मैले गर्छु, हामीले गर्छौँ, हामीले गर्नुपर्छ।
यस्तै महामन्त्री थापाले जेनजी आन्दोलन र आन्दोलनभन्दा पहिले र पछिको नेपाल र परिस्थिति उस्तै हो भन्ने सोचले कंग्रेसलाई अप्ठ्यारोमा पारेको दावी गर्नुभयो। विधान कार्यान्वयन गराउँदा जस्तो सुकै परिस्थिति आए पनि सामना गर्ने जिकिर गर्दै उहाँले कुनै पनि हालतमा पार्टी भने फुट्न नदिने ठोकुवा गर्नुभयो।
23 र 24 गतेको अगाडिको नेपाल र 23-24 गते पछिको नेपाल एउटै हो भन्ने ठान्ने हाम्रो सोचले पार्टीलाई थप अप्ठ्यारोमा पार्यो। तर म नेपाली कांग्रेसको महामन्त्री भएर अर्को महामन्त्रीको तर्फबाट पनि जिम्मा लिएर यति कुरा भन्न सक्छु, जस्तो सुकै अवस्था होस्, जुनसुकै विषम परिस्थिति होस्, नेपाली कांग्रेस पार्टी फुट्दैन, फुटाउन दिँदैन। धारा 17(2) लेखेको यो व्यवस्थाको पालना गर्दाखेरि पार्टी फुट्छ भनेर भन्ने हो भने जसले पार्टी फुट्छ भनेर भन्नुभएको छ, प्रश्नको उत्तर उहाँले दिनुपर्छ। विधानको धारामा लेखेको किन यो?
यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि विधान अनुसार अब विशेष महाधिवेशनको विकल्पै नभएकाले यही महाधिवेशनबाट नीति र नेतृत्व टुङ्गो लगाएर चुनावमा जाने जिकिर गर्नुभयो। जारी समस्या समाधान गर्दा र विधान अनुसार अगाडि बढ्दा पार्टी नफुट्ने र एक ढिक्का नै रहने जिकिर समेत गर्नुभयो।
नेपाली कांग्रेस पार्टीको विधानको व्यवस्था बमोजिम कुनै पनि कार्य गरेर जाँदै गर्दाखेरि नेपाली कांग्रेस पार्टी फुट्दैन, एक ढिक्का रहन्छ। दोस्रो चाहिँ अहिले नेपाली कांग्रेस पार्टीको महाधिवेशन गरेरै नेतृत्व परिवर्तन गरेरै नयाँ नीति दृष्टिकोणहरू सबै बनाएरै जानु पर्दथ्यो। हामीले त्यो गर्नका लागि महाधिवेशनको मिति तय गर्यौं र मिति तय गरेर जम्मा मितिमा मात्रै त्यो सीमित भयो। त्यसकारण हामी दुईटै महामन्त्रीले वक्तव्य दिएर नियमित महाधिवेशन हुन नसकिरहेको अवस्थामा त्यसलाई स्थगनको कुरा पनि सूचना गर्यौं। त्यस पछाडि अब पार्टीले विकल्प के त भन्दै गर्दा विशेष महाधिवेशन सन्दर्भको विकल्प हो। त्यसमा नीतिको कुरो पनि बन्छ, नेतृत्व चयनको कुरो पनि बन्छ, सबै एकताबद्ध भएर गइन्छ एउटा विकल्प। अर्को विकल्प भनेको यदि नेतृत्व चयनको विषयमै समग्रतामा जान सकिन्न भन्ने हो भने पनि पार्टी फुटाउने भन्ने कुरो हुन्न। त्यो अवस्थामा नेपाली कांग्रेस पार्टीले कम्तीमा देशका सामुन्ने एक ढिका एक ठाउँमा उभिएर राष्ट्रिय संकल्प सम्मेलन बनाउनका लागि पनि विशेष महाधिवेशनमा जानुपर्ने हुन सक्छ।
महामन्त्रीहरूको यो घोषणाले कंग्रेसभित्रको विवाद नयाँ र जटिल चरणमा प्रवेश गरेको छ। नेतृत्वको निर्णयलाई नै चुनौती दिँदै चालेका यी कदमले संस्थापन पक्षलाई पार्टीको आन्तरिक अनुशासनमाथि नै ठूलो धक्का पुगेको देखिन्छ। तर संस्थापन पक्षले भने क्रियाशील सदस्यता व्यवस्थापनको विवादलाई बहानाका रूपमा अघि सारेको छ। कंग्रेसमा हालसम्म करिब 68%ले अर्थात् 8,70,000 सदस्य रहेकोमा 5,79,000ले मात्रै नवीकरण गरेका छन्। सदस्यता विवाद र चुनावका कारणले यसअघिको कार्यतालिका प्रभावित भएकाले आउँदो वैशाखका लागि 15औं महाधिवेशनको मिति पारित गरिएको संस्थापन पक्षका नेता कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतको जिकिर रहेको छ। यस्तै विशेष महाधिवेशनको औचित्य पनि मङ्सिर 15बाटै समाप्त भइसकेको दावी गर्दै प्रवक्ता महतले अहिले पार्टी 15औं महाधिवेशनको पक्षमा प्रवेश गरिसकेको जिकिर पनि गर्नुभयो।
पुसमा 15औं महाधिवेशन सम्पन्न गर्ने गरेर कार्यतालिका पास गरिएको थियो, तर त्यो कार्यतालिका अनुसार काम गर्न सम्भव भएन, क्रियाशील सदस्यता टुङ्गो लाग्न सकेन। त्यो अवस्थामा अहिले पुसमा प्रस्तावित महाधिवेशन त्यही मितिमा चाहिँ गर्न सम्भव नभएको हुनाले संशोधित कार्यतालिका केन्द्रीय सम्पादन समितिले पास गरेको छ। यो वैशाखको अन्तिममा केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने र यो चैतदेखि नै वडाको अधिवेशन अगाडि बढाउने निर्णय भएको छ। जहाँसम्म यो विशेष अधिवेशन भन्ने प्रश्न उठेको छ, त्यस सन्दर्भमा मङ्सिर 15 गते केन्द्रीय कार्य समितिले पौषभित्र 15औं महाधिवेशन सम्पन्न गर्ने गरेर क्रियाशील सदस्यता सहितको त्यो कार्यतालिका प्रस्तुत भइसकेपछि त्यो विशेष महाधिवेशनको अर्थ औचित्य त्यसै दिनदेखि समाप्त भइसकेको थियो।
संस्थापन र संस्थापन इतर पक्ष बीचको यो शक्ति सङ्घर्ष महाधिवेशनको कार्यतालिकामा ठोकिएपछि उत्पन्न यो विवाद अब केवल वैचारिक असहमतिमा मात्रै सीमित देखिँदैन। यो खुल्ला विग्रह र सम्भावित विभाजनको पदचापसम्म पुगेको छ, जसले पार्टीको भविष्य र एकतामाथि नै गम्भीर प्रश्न चिन्ह पनि खडा भएको छ। राजनीतिक विश्लेषक शङ्कर तिवारीले कंग्रेसले जेनजी आन्दोलनको भावना र आम जनताको परिवर्तित आकांक्षालाई सम्बोधन गर्ने कि नगर्ने भन्ने प्रश्न गर्नुभयो। त्यसका लागि पार्टी विधानको रक्षाका लागि पनि अहिले विशेष महाधिवेशन गर्नुपर्नेमा उहाँको जोड देखिन्छ। विशेष महाधिवेशनका लागि विधान अनुसार 54% बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेकाले त्यसको सम्बोधन गर्नुपर्नेमा संस्थापन पक्ष विधान विपरीत पेलेरै जाने रणनीतिमा देखिएको उहाँको टिप्पणी छ।
जेनजी उथलपुथलको भावनालाई आत्मसात गर्ने कि नगर्ने, जनताको परिवर्तनको आकांक्षालाई पार्टीले बदलिएर सम्बोधन गर्ने कि नगर्ने, त्यो भनेको फागुन 21 को आम निर्वाचन अगाडि पार्टीको नेतृत्व बदल्ने कि नबदल्ने भन्ने प्रश्न हो। त्यसको लागि 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर नेतृत्व बदल भनेर 3 महिना अगाडि पार्टी कार्यालयमा दर्ता गराए। त्यसको सुनवाई गर्नलाई केन्द्रीय कार्यालयले आनाकानी गर्यो र त्यसलाई अनदेखा गर्ने गरी बदनियतपूर्वक रकेट गतिको पुस 16 को तालिका लिएर आयो, त्यसमा अधिवेशन गरेन। त्यही भएर कार्तिक 29 गते दर्ता भएकाले यसको पुस 29 भित्र विशेष अधिवेशन डाक्नुपर्छ भन्ने विधानको नियम छ। त्यही नियममा टेकेर महामन्त्रीहरूले त्यो हस्ताक्षरलाई ओनरसिप लिएर विधानको पालना गराउनको लागि त्यो आह्वान गरेको, त्यसलाई अनदेखा गर्दै केन्द्रीय कार्य सम्पादन समितिबाट फेरि नयाँ मिति आएको छ। त्यो नयाँ मितिले 54% हस्ताक्षरकर्ताको आवाजलाई सम्बोधन गर्न लक्षण देखिएको छैन, किनकि हस्ताक्षरकर्ताहरूले महाधिवेशनको नयाँ मिति खोजेको होइन। आम निर्वाचन अगाडि पार्टी बदल्नुपर्छ, नयाँ नेतृत्व लिएर गयो भने देशको राष्ट्रिय राजनीति काङ्ग्रेसले लिड गर्न सक्छ, नेतृत्व प्रदान गर्न सक्छ भन्ने उहाँहरूको अन्तर्मनको आवाज हो।
यस्तै विश्लेषक तिवारीले विधान पालना गराउँदा पार्टी नफुट्ने भएकाले महामन्त्री द्वयको कदम सकारात्मक रहेको पनि बताउनुहुन्छ। आगामी निर्वाचनलाई लक्षित गरी सभापति देउवाले विधि र सिद्धान्त विपरीत एमालेसँग गठबन्धन गरेर जाने आफ्नो रणनीति सफल बनाउन हिँडेको टिप्पणी पनि उहाँको छ।
विधान पालना गराउँदाखेरि कुनै पनि पार्टी फुट्दैन र यो विधान पालना गराउन र विशेष गरी महासमितिबाट निर्वाचन पूर्व कुनै पनि दलसँग गठबन्धन नगर्ने जुन नीति हो, अहिले पार्टी सभापति शेरबहादुर देउवाको जुन किसिमको केपी ओलीसँग हिमचिम छ, उहाँले एमालेसँग आम निर्वाचनको लागि सिट बाँडफाँड गरिसक्नु भएको छ भनेर भन्ने छ। यो राष्ट्रिय विशेष अधिवेशनको भेलाले फेरि 2080 फागुनमा गोदावरीमा भएको महासमितिको जुन कुरा छ कि पार्टीले आम निर्वाचन अगाडि कसैसँग पनि गठबन्धन गर्दैन, त्यो कुरा लागू गराउन र बाँकी अरू धेरै युगान्तकारी निर्णय गर्नमा यो विश्व अधिवेशन कामयाब हुन्छ।
नेपाली कंग्रेस अहिले एउटा यस्तो दोबाटोमा छ जहाँबाट एउटा बाटोले बृहत एकता र अर्कोले विभाजनको संकेत गर्छ। महाधिवेशनको मोडालिटीमा सहमति जुट्न नसके र फरक विचारलाई निषेध गर्ने प्रवृत्ति हाबी भएमा कंग्रेसको इतिहासमा अर्को एउटा दुखद अध्याय थपिने जोखिम बढेको छ। यो टकरावले औपचारिक फुटको रूप नलिला पनि भन्न सकिँदैन। तसर्थ कंग्रेसमा संस्थापन पक्षले 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरको सम्मान गर्दै आफ्नो विधानको रक्षाका लागि प्रतिबद्ध रहन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो